उपाध्यक्षज्यू, नगरसभाका सचिवज्यू, कर्मचारी साथीहरू, नगर परिषदका सम्पूर्ण सभासदज्यूहरू, सुरक्षाकर्मी, पत्रकार मित्र, यो मुसिकोट नगरपालिकाको आठौं नगरसभामा वन ऐनमा सामुदायिक वन नवीकरण कर्णजीले पनि भनिसक्नु भएको छ। सामुदायिक वनहरू हाम्रो मुसिकोट नगरपालिकामा मलाई लाग्छ 45-46वटा सामुदायिक वनहरू हुनुपर्छ। हामी पहिला महासङ्घमा बस्दा हामीहरू त्यो समितिमा रह्यौँ र त्यो 45-46वटा सामुदायिक वनको स्थिति के छ, धेरै महत्त्वपूर्ण किसिमका काठहरू भएका वन पनि छन् र कोही कुकाठ भएका वनहरू छन्, कोही सामान्य घाँस मात्रै भएका वनमारा भएका वनहरू छन्। त्यसलाई चाहिँ एउटा स्तर हेरेर त्यसबाट पनि नगरपालिकाको आम्दानीको स्रोत बनाउनका लागि यो वन ऐन आएको छ। यो स्वागतयोग्य छ र यसलाई हामीले विकास बजेटमा समावेश हुने गरी वनबाट भएको आम्दानी कति प्रतिशत नगरपालिकामा वर्षको नवीकरण शुल्क लिन पर्ने यो पनि त्यसमा राख्न म अनुरोध गर्न चाहन्छु। र सामुदायिक वनहरूमा धेरै वन कोही कोही वनहरूमा विकृति भएको पनि देखिन्छ, समिति मात्रै एकाधिकार, समिति पुनर्गठन नभएका देखिन्छन्। ती कुराहरूलाई पनि हामी यो जब वन ऐन यो पास भइसकेपछि हामी त्यसलाई अगाडि बढाउनु पर्ने र अनुगमनको पाटो अगाडि बढाउनु पर्ने कुरा म यो सभामा राख्न चाहन्छु। बजेटको सन्दर्भमा धेरै कुराहरू यहाँ आइसके। मुसिकोट नगरपालिकाको गत वर्षको बजेट भुक्तानी प्रक्रियामै गलत थियो। कुनै वार्डका शून्य बनाएर बजेटहरू विनियोजित गर्ने, कुनै वार्डमा 52-60 लाख थाप्लोमा वडा अध्यक्ष र त्यहाँका उपभोक्ता समितिहरूलाई व्यवहार पर्ने गरी बजेट राखिएको थियो। त्यहाँबाटै यो बजेटको आपत्ति सुरु हुँदै आएको हो। कुनै त्यो बजेट विनियोजित अथवा ती उपभोक्ता समितिहरूले गरेका कामका फाइलहरू त्यहाँ आइसकेपछि समानुपातिक ढङ्गबाट नौवटै वार्डबाट 10-10 लाख 15-15 लाख समानुपातिक ढङ्गबाट त्यो बजेट विनियोजित वितरण गरिनुपर्ने थियो। त्यो अनुगमनको पाटोले के गर्नुभएको, त्यो अनुगमनको पाटो प्लस त्यहाँ चेक काट्ने अधिकारीले किन त्यस्तो गर्नुभयो? कुनै वार्डको 60 लाख बाँकी राख्ने, कुनै वार्डको शून्य बजेट। त्यसबाट नै हामी एउटा एकदम बजेटको ताँजो पाँजो नमिलेको, कुनै वार्डमा बोलीचालीको आधारमा पैसा पुरै भुक्तानी जाने, कुनै वार्डमा पैसै भुक्तानी नजाने, त्यहाँबाट विधि बिग्रदै गएर यो 50 लाखको पनि अहिले हामी यो सभा हलको विषयमा यत्रो ठुलो भवन बनाउनु पर्ने मैले देखेको थिइनँ। हामी कार्यपालिकामा कर्णजी लगायत सम्पूर्ण समितिका साथीहरू थियौँ, त्यहाँ बसेर छलफल गरेर 50 लाख भनेको केही कुरो होइन, नौवटा वार्डले 5-5 लाखको बजेट मात्रै व्यवस्थापन बनाएको भए सभामुख महोदय यो सामान्य किसिमबाट हल हुने थियो। त्यसमा अब जसरी बादिका चौरमा बनाउने एउटा सहमति हामी नौवटै वडा अध्यक्ष र कार्यपालिका सदस्य बीच एउटा सहमति बनेको छ। त्यसमा अबका यी योजनाहरू सम्पन्न भएका योजनाहरू बजेट समानुपातिक हिसाबबाट सबै नौवटै वार्डमा जानुपर्छ। कुन वार्डले कति लाख त्यो ऋण बेहोर्ने हो त्यो कुराको सबैले सुनिश्चितता गर्नुपर्छ, त्यसमा हामी तयारै छौँ। तर गत वर्ष कुनै वार्डलाई निल किसिमबाट भुक्तानी गरे, कुनै वार्डलाई ऋण झुन्डाइदिने यो स्थिति आउनु हुँदैन। नगर प्रमुख लगायत यहाँ सभा अध्यक्षज्यूलाई र यहाँको कार्यकारी प्रमुखज्यूलाई म यो अनुरोध गर्न चाहन्छु, त्यस्तो नहोस्। अबका बजेट जाँदा रहन पर्यो भने पनि समान किसिमबाट सबै वार्डमा रहनु पर्यो। यो कुराको व्यवस्था मिलाउनको लागि म अनुरोध गर्न चाहन्छु। र म विशेष गरी धन्यवाद दिन चाहन्छु प्रशासकीय अधिकृतज्यूलाई। हाम्रो लथालिङ्ग स्थितिमा पुगेको बजेट व्यवस्थापन गरिदिएर यो आठौँ नगरसभालाई हामी चारवटा टेन्डर खिमानन्द सर आइसकेपछि पनि आउट भएको थियो। त्यो कार्यपालिकामा एउटा विवादको रूपमा पनि पुग्यो। हामीहरूले 1 करोड बजेट छुट्याउने, 3 करोडको चाहिँ टेन्डर आह्वान गर्ने, यस्तै कामले हाम्रो नगरपालिका लथालिङ्ग व्यवहार हामीले मलाई लाग्छ 78-79को त बजेटै फाल्न परेको थिएन। खिमानन्द सरलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। उहाँले समयमै बुद्धि पुर्याइदिएर हामीहरूलाई कार्यपालिकाका सदस्यहरूलाई बजेट व्यवस्थापन गर्ने साथीहरूलाई यो गर्दा त डामाडोलै हुन्छ, तपाईँहरूले चाहिँ 78-79को बजेटै फाल्न पर्दैन भन्नुभयो। त्यो विषयमा हामी कार्यपालिकाका सदस्यहरू अल्पमत र बहुमतमा।
साथीहरू, त्यसतिर ख्याल गर्नुपर्छ, बजेट बनाउँदा ख्याल गर्नुपर्छ, बजेट विनियोजित गर्दा ख्याल गर्नुपर्छ। खिमानन्द सरले, मैले चाहिँ खिमानन्द सरले अनुरोध गरेर मैले कार्यपालिकाका सदस्यहरूलाई भन्दा मलाई गाउँ गाउँमा कार्यपालिकाका सदस्यहरू बोक्न गइयो भने आरोप लगाइयो। साथीहरू बुझ्नुहोस्, बजेट बनाउँदा ख्याल गरौँ। त्यो 3-4वटा योजनासम्म फालेको भए अहिले तपाईँको नगरसभा अब 78 79को नगरसभा गर्नै परेको थिएन। साथीहरू ख्याल गर्नुहोस्, बजेट बनाउँदा विचार गरौँ। यो कुरालाई मैले सम्मानीय सभा हलमा राख्न चाहन्छु। आगामी दिनमा बजेट बनाउने कति हामीसित सम्पत्ति छ, हाम्रो थैलीमा कति छ त्यति मात्रै फ्याँकौँ। 1 करोड बजेट छुट्याउने, 2.5 करोडको चाहिँ टेन्डर आह्वान गर्ने, त्यसपछि दायित्व 1.5 करोड थपिन जान्छ। त्यही गर्दै गर्दै आइसकेपछि अहिले यस्तो स्थिति हुन पुगेको छ। गत वर्ष वडा नम्बर 8 को मात्रै 52 लाख रुपियाँ पैसा भुक्तानी जान बाँकी थियो। के गरेर वडा अध्यक्षले, के गरेर उपभोक्ता समितिहरूले थामेको होला? सभा मुख महोदय, यो तुरुन्त गत वर्षका भुक्तानीहरू रहेका बकोताहरू रकमान्तर गरेर ती उपभोक्ता समितिहरूलाई मुक्त बनाउनको लागि यो काम गरिएको छ। यसलाई सराहनीय भन्दै यसलाई व्यवस्थित रूपले अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।